सबभन्दा सुरुमा Integrated Health Management Information System 2050मा सुरु भयो, होइन? त्यस पछाडि एचएमआइएस स्टार्ट भयो 2051मा, होइन? एचएमआइएसमा चाहिँ के हुन्थ्यो भने स्वयंसेविकाहरूले गाउँघर क्लिनिकको, तपाईँको चाहिँ नि खोप क्लिनिकको, होइन, तपाईँको चाहिँ नि सरकारी अस्पताल्सहरू, प्राइमेरी अस्पताल्सहरू, होइन, एचपी, बिएचएचसीहरूले रिपोर्टिङ गर्ने गर्थ्यो। तर त्यति बेला आर्मी, पुलिस हस्पिटल्सहरूबाट रिपोर्टिङ हुँदैन थियो। जसरी तपाईँको सरकारी अस्पताल्सहरू, प्राइमेरी हस्पिटल्सहरूको चाहिँ एचएमएसबाट रिपोर्टिङ हुन्थ्यो, आर्मी हस्पिटल, पुलिस हस्पिटलको लागि रिपोर्ट गर्नको लागि चाहिँ एचएसआइएसको सुरु भयो, होइन? कहिले सुरु भयो? 65।
1964, 2064।
आर्थिक एनुअल रिपोर्ट 2079-80 अनुसार चाहिँ 2064मा सुरु भयो भन्ने यति कुरा बुझिदिनु पर्यो। हेल्थ सेक्टर इन्फर्मेसन सिस्टम र हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यो दुवै के हो? सेवाहरूसँग सम्बन्धित रिपोर्टिङ गर्ने नै माध्यम हो भनेर बुझ्नुपर्छ यति चाहिँ, ठिक छ नि? अब दुवै हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र हेल्थ सेक्टर इन्फर्मेसन सिस्टम सेवाहरूसँग सम्बन्धित रिपोर्टिङ गर्ने हो भने अब दुइटै मर्ज भयो भनेर बुझ्नुपर्छ। के भयो? दुईटा merge. Health management information system plus health sector information system के भयो अरे? मर्ज भइदियो, जोडियो भनेर बुझ्नुपर्छ, ठिक छ? कहिले जोडियो भन्दाखेरि के भन्ने? 2070 भन्नु पर्यो। कहिले? विक्रम सम्वत 2070। विक्रम सम्वत 2070मा हेल्थ सेक्टर इन्फर्मेसन सिस्टमलाई हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमसँग इन्टिग्रेटेड गरिदियो, गाँसिदियो भनेर भन्नु पर्यो, ठिक छ? किन गाँसिदियो भन्दाखेरि सेवाहरूसँग सम्बन्धित रिपोर्टिङ गर्नुलाई नै के भनिन्थ्यो? एचएमएस पनि भनिन्थ्यो, एचएसआइएस पनि भनिन्थ्यो। त्यही भएर एचएसआइएस र एचएमआइएसलाई कहिले मर्ज गरियो भन्यो भने के भन्ने? विक्रम सम्वत 2070 भनेर भन्नु पर्यो, होइन? अब यही तपाईँको आर्थिक वर्ष 2070-71मा चाहिँ एचएमआइएस चाहिँ पहिलो पटक रिभाइज भएको भनिन्छ है। एकदमै सजिलो छ त, होइन? तपाईँले के बुझ्नुपर्छ? दुवै सेवाहरूसँग सम्बन्धित रिपोर्टिङ गर्नुलाई नै हामीले एचएमआइएस र एचएसआइएस भन्यौँ। त्यही भएर 2070मा एचएसआइएसलाई तपाईँको चाहिँ नि एचएमआइएससँग इन्टिग्रेटेड गरिदियो र यही तपाईँको 2070-71मा आर्थिक वर्ष दुईटा हुन्छ, त्यही भएर फिस्कल इयर अर्थात् आर्थिक वर्ष 2070-71मा चाहिँ एचएमआइएसको पहिलो पटक रिभाइज भएको हो भनेर बुझ्नुपर्छ। अब दिमागमा प्रश्नवाचक राखिहाल्ने, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम टुल्सहरूको पहिलो पटक रिभाइज कहिले भएको थियो भन्यो भने के भन्ने?
2070-71।
आर्थिक वर्ष 2070-71 भन्नु पर्यो। अब रिभाइज भएर त भएन, इम्प्लिमेन्ट पनि हुनु पर्यो, लागू पनि हुनु पर्यो। र के स्मरण गर्ने भन्दाखेरि जब अथवा जहिले रिभाइज भयो नि त्यति बेला लागू अथवा इम्प्लिमेन्ट हुँदैन भन्नु पर्यो, ठिक छ? रिभाइज भएको एक वर्ष पछाडि मात्र लागू हुन्छ अथवा इम्प्लिमेन्ट हुन्छ भनेर बुझिदिनुपर्छ, ठिक छ नि? अब 70-71मा रिभाइज भयो भने कहिले इम्प्लिमेन्ट हुने रहेछ? 71-72मा भन्नु पर्यो, ठिक छ नि? अहिले रिभाइज भयो भने लागू अहिले नै हुँदैन क्या, अर्को आर्थिक वर्ष साउनबाट मात्र लागू हुन्छ, साउनभन्दा पहिलादेखि चाहिँ लागू हुँदैन भनेर भन्नु पर्यो। र हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम टुल्सहरूको पहिलो पटक रिभाइज 2070-71मा भयो भने त्यो लागू कहिले भएछ त? 71-72मा भनेर बुझिदिनुपर्छ है त। यो कुरा तपाईँले बुझिदिनु पर्यो है। एचएमआइएसको हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको चाहिँ फर्स्ट रिभाइज कहिले भएको रहेछ? फिस्कल इयर 2070-71। अब रिभाइज भएको एक वर्ष पछाडि मात्र लागू हुन्छ, त्यही भएर रिभाइजको डेट जहिले हुन्छ इम्प्लिमेन्टेसनको डेट त्योभन्दा एक वर्ष पछाडि हुन्छ। भनेपछि यो एचएमआइएस कहिले तपाईँको चाहिँ इम्प्लिमेन्ट भएछ त फर्स्ट पटक भन्दाखेरि चाहिँ तपाईँहरूले कहिले भन्नु पर्यो? फिस्कल इयर 2071-72 भनेर भन्नुपर्छ है, होइन? यो कुरा तपाईँले बुझिदिनु पर्यो। यो यति दुईटा कुरो भनेको चाहिँ के हो त? एचएमआइएस पहिलो पटक रिभाइज भएको कुरो आयो, होइन? अब हाल बुझ्ने हो भने एचएमआइएस 3 पटकसम्म चाहिँ रिभाइज भएको छ क्या।
अब हेर्दै जाउँ, पहिलो पटक रिभाइज भएको, लागू भएको कुरा बुझ्यो। अब दोस्रो पटक एचएमआइएस कहिले चाहिँ रिभाइज भयो भन्ने कुरामा जाउँ। एचएमआइएस सेकेन्ड टाइम कहिले रिभाइज भयो भन्यो भने तपाईँले पढ्नु भएको छ होला, कहिले भयो? 2075-76 भन्नु पर्यो। एउटा रोज्नु पर्दा के रोज्नुहुन्छ? आर्थिक वर्ष अगाडिको रोज्नुहुन्छ, होइन? त्यही भएर हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम दोस्रो पटक चाहिँ कुन आर्थिक वर्षमा रिभाइज भएको रहेछ? आर्थिक वर्ष 2075-76 भन्नु पर्यो। अब दोस्रो पटक कहिले चाहिँ तपाईँको इम्प्लिमेन्ट भयो, लागू भयो भन्नु त?
2076 ए फिस्कल इयर 2076-77मा।
76-77मा चाहिँ इम्प्लिमेन्ट भयो, होइन? जुन डेटमा तपाईँको चाहिँ नि रिभाइज भएको छ, त्यसको एक वर्ष पछाडि, एक आर्थिक वर्ष पछाडि के हुन्छ? इम्प्लिमेन्ट हुन्छ। त्यही भएर यो चाहिँ सेकेन्ड टाइमको इम्प्लिमेन्ट डेट भयो। यहाँ लेखिदिन्छु है, इम्प्लिमेन्ट चाहिँ कहिले, सेकेन्ड टाइम भन्नु पर्यो। मैले जम्मा जम्मी एचएमआइएस कति पटक रिभाइज भएको छ भने 3 पटक, होइन? अब तेस्रो पटक रिभाइज कहिले भयो भन्दाखेरि अहिले हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम तपाईँको थर्ड टाइम चाहिँ कहिले रिभाइज भयो भन्दाखेरि के भन्नु पर्यो? फिस्कल इयर 2078-79 भन्नु पर्यो। त्यसै गरी एचएमआइएस चाहिँ थर्ड टाइम कहिले इम्प्लिमेन्ट भएछ?
79, फिस्कल इयर 79-80।
79-80 होला सर, आर्थिक वर्ष 2000।
79-80देखि भयो भन्नु पर्यो। एउटा रोज्नु पर्दाखेरि जहिले पनि अगाडिको रोज्छौँ है। यति कुरा बुझिदिनु पर्यो। तपाईँलाई सोधिदिन्छ, एचएमआइएस को पहिलो पटक रिभाइज कहिले भएको थियो भन्यो भने के भन्ने? 70।
रिभाइज भएपछि सर 2000 आर्थिक वर्ष 2070-71मा सर।
पहिलो पटक कहिले इम्प्लिमेन्टेसन अर्थात् लागू भएको थियो भन्यो भने?
71-72मा सर।
71-72 भनेर भन्नु पर्यो, होइन? दोस्रो पटक एचएमआइएस को टुल्स कहिले रिभाइज भएको थियो भन्यो भने?
2075-76 सर।
2075-76।
कहिले दोस्रो पटक एचएमआइएस को टुल लागू भएको थियो भन्यो भने?
76-77मा सर, आर्थिक वर्ष 2076-77।
अहिले हालको करेन्ट एचएमआइएस टुल रिभाइज कहिले भएको थियो भन्यो भने?
2078-79।
78।
अहिले हाल करेन्ट अवस्थामा कहिले इम्प्लिमेन्ट भएको थियो भन्यो भने?
2079-80 सर, आर्थिक वर्ष 2079-80।
जहिले पनि रोज्दाखेरि हामीले आर्थिक वर्षको पछाडिको डेट रोज्ने कि अगाडिको?
अगाडिको डेट सर।
ए ल, यति कुरा बुझ्नु पर्यो। लेख्नुहोस्, अहिले एचएमआइएस को टुल्स फर्मेट 3 पटकसम्म रिभाइज भएको छ र करेन्ट रिभाइज भएको डेट भनेको चाहिँ फिस्कल इयर 2078-79 भनेर लेखिदिने। अब यो कुरा त सामान्य डेट रिभाइज रिमेम्बर गर्नै पर्यो। अब जतिचोटि रिभाइज भयो, जतिचोटि तपाईँको इम्प्लिमेन्ट भयो नि, त्यति बेला चाहिँ टुल्सहरूमा पनि परिवर्तन आयो क्या। त्यो कुरा अब हेरौँ है त। ल, अहिले तपाईँले डाइरेक्ट 68 रेकर्डिङ, 5वटा रिपोर्टिङ भनेर 73 त भन्नुहुन्छ, जम्मा जम्मी 73वटा छ। तर सुरुमै रिभाइज हुँदाखेरि 73 थिएन, अझै कम थियो क्या। एकचोटि रिभाइज हुँदा कति बढ्यो, अब यो कुराहरू हामी बुझौँ, ठिक छ? ल, अब हेर्नुहोस्, एचएमआइएस सुरुवात भएको बेला तपाईँको चाहिँ नि कतिवटा टुल्सहरू थिएछ? 38वटा टुल्सहरू थियो भन्नु पर्यो है। सेक्सन र ग्रुपहरू यसमा थिएन, सेक्सन र ग्रुपहरू केही पनि छुट्याइएको थिएन भन्नुपर्छ। यति कुरा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ। तर एचएमआइएस पहिलो पटक रिभाइज हुँदाखेरि 9वटा सेक्सन थपियो। के भयो अरे भन्नु त? फर्स्ट टाइम रिभाइज हुँदाखेरि कतिवटा सेक्सन थपियो? 9वटा सेक्सन भन्नुपर्छ, होइन? जब एचएमआइएस को सुरुवात भएको थियो नि दुईटा जिल्लाबाट, त्यति बेला कतिवटा टुल्सहरू थियो अरे भन्नु त?
38।
त्यसमा कुनै पनि त्यो सेक्सनहरू, ग्रुपहरू केही पनि छुट्याइएको थिएन। तर जब तपाईँको आर्थिक वर्ष 70-71मा चाहिँ पहिलो पटक रिभाइज भयो, त्यति बेला कतिवटा सेक्सन थपियो?
9वटा सेक्सन।
सेक्सन थपियो भन्नु पर्यो, होइन? र कतिवटा टुल्स भयो भन्दाखेरि 50वटा भन्नु पर्यो। कतिवटा?
50
टुल्स भन्नु पर्यो। यति कुरा तपाईँले बुझ्नु पर्यो यो पहिलो पटक, होइन? यो कुरा बुझ्यो। अब तपाईँको दोस्रो पटक कहिले रिभाइज भएको थियो एचएमआइएस?
2075-76मा।
हो। अब तपाईँको चाहिँ नि आर्थिक वर्ष 75-76मा जब एचएमआइएस दोस्रो पटक रिभाइज भयो, त्यति बेला सेक्सनको सङ्ख्या 9वटा थियो। कतिवटा?
9वटा।
9। अहिले पनि 9वटा छ, होइन?
सेक्सनको सङ्ख्या 9वटा थियो, तर टुल्सलाई चाहिँ बढाएर 58वटा बनाएको थियो। कतिवटा?
58 टुल्स।
टुल्स 58वटा थियो भन्नु पर्यो, होइन? भनेपछि यसमा के बुझ्यो? सेक्सन 9वटा, टुल्स चाहिँ 58वटा। तर अहिले हालमा लागू भएको, कार्यान्वयन भइरहेको एचएमआइएसको टुल कुन हो?
टुल्स हाम्रो 68।
होइन?
थर्ड टाइममा 78-79 हो सर।
हो, आर्थिक वर्ष तपाईँको चाहिँ नि कति त? 78-79मा हो, होइन? यसमा सेक्सन कतिवटा छ भन्यो भने 9वटा। कतिवटा?
Section 9 sir.
9वटा सेक्सन छ, तर टुल्स कतिवटा भन्यो भने 73 भन्नु पर्यो। के भन्नु पर्यो?
73 टुल्स।
73वटा टुल्सहरू छ। यो टुल्सलाई रेकर्डिङ र रिपोर्टिङ गरेर कतिवटामा बाँडफाँड गरिएको छ? दुईटा।
68 र 5।
होइन? तपाईँको रेकर्डिङ टुल्स कतिवटा छन्?
68।
भेरी गुड, 68वटा टुल्सहरू छन्, होइन? रिपोर्टिङ कतिवटा छन्?
5वटा।
5वटा।
5वटा छन्। यति कुरा तपाईँले बुझ्नु पर्यो, जिन्दगीभर याद गर्ने। जागिर खाएपछि पनि यही काम लाग्छ। तपाईँको प्रत्येक महिना मासिक एचएमआइएसको रिपोर्टिङ गर्नुपर्छ, यही टुल्स पढ्ने हो। अब अहिले चाहिँ घोक्नुपर्छ, भोलि पर्सि जागिर खाएपछि आफै साइमल्टेनियसली बुझिन्छ है त। यो कुरा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा बुझ्नु पर्यो। आजको क्लासबाट मेन चाहिँ यही नै हो। हामीले तपाईँको जुन सुरुवातमा आइएचएमआइएसबाट पढ्यौँ 2050बाट, त्यस पछाडि एचएमआइएस आयो 2051मा, त्यस पछाडि होल कन्ट्रीमा डिस्ट्रिक्टमा आयो, होइन? त्यस पछाडि चाहिँ नि सुरुमा जब एचएमआइएसको सुरुवात भयो त्यति बेला कतिवटा टुल्सहरू थियो, सेक्सन र ग्रुप थियो कि थिएन, एचएमआइएस पहिलो पटक रिभाइज हुँदाखेरि कतिवटा सेक्सन भयो, कतिवटा टुल्स भयो, एचएमआइएस दोस्रो पटक अर्थात् आर्थिक वर्ष 75-76मा लागू हुँदाखेरि कतिवटा चाहिँ नि टुल्सहरू थिए, होइन? अहिले हाल रिभाइज भएको एचएमआइएसमा कतिवटा सेक्सनहरू छन्, कतिवटा टुल्सहरू छन्, यो फ्लोचार्ट तपाईँले बुझ्नुपर्छ है। त्यति कुरा तपाईँले बुझिदिनु पर्यो। हाम्रो रेकर्डिङ कतिवटा छ? 68वटा छ। रिपोर्टिङ कतिवटा छ? 5वटा छ भन्नु पर्यो।
5।
रिपोर्टिङ एकदमै सजिलो छ, रिपोर्टिङको बारेमा चर्चा गरिहालौँ। रिपोर्टिङ भनेको कति नम्बरमा पर्छ? 9, होइन?
9।
त्यही भएर 9.1देखि 9.5सम्म के छ?
रिपोर्टिङ।
रिपोर्टिङ।
हो, 9.1देखि 9.5सम्म चाहिँ रिपोर्टिङ टुल्सहरू छ 5वटा। यो बाहेक बाँकी सबै 68वटा के हो? रेकर्डिङ टुल्स भन्नु पर्यो, होइन? ल, अब 9.1 भनेको कसले रिपोर्टिङ गर्छ यसमा भन्नु त? 9.1 भनेको कसको रिपोर्टिङ टुल हो?
Basic health service. हेल्थ पोस्टहरूको sir, basic health service.
9.1 भनेको कसको रिपोर्टिङ टुल्स हो भन्दाखेरि हेल्थ पोस्टको होइन, एफसिएचबीहरूको।
FCHB sir.
तपाईँलाई मैले अगाडिको जस्टिफिकेसनमा पनि भनेको थिएँ। के बुझ्नुपर्छ? एकदमै सजिलो छ क्या रिपोर्टिङ टुल्स चाहिँ। सबैमा रिपोर्टिङ टुल्स 5वटा हुन्छ, 9.1देखि 9.5सम्म हुन्छ, होइन? 9.1 भनेको कसको रिपोर्टिङ टुल हो भन्दाखेरि एफसिएचबीहरूको। कसको? स्वयंसेविकाहरूको। स्मरण गर्नु, नेक्स्ट टाइममा नबिगार्नु।
एफसिएच।
9.2 भनेको कसको रिपोर्टिङ टुल हो? इपिआइओआरसीको। कसको?
कम्युनिटी।
इपिआइओआरसी प्लस गाउँघर क्लिनिक, पिएचसी ओआरसी, होइन? त्यो कुरा बुझिदिनुपर्छ, होइन? त्यसै गरी सी नम्बरमा 9.3 भनेको कसको रिपोर्टिङ टुल हो? अब चाहिँ हेल्थ पोस्टहरूको, पिएचसीहरूको भनेर बुझ्नुपर्छ। ठिक छ? ठिक छ। र 9.4 भनेको कसको रिपोर्टिङ टुल हो?
हस्पिटलहरूको सर।
हो, पब्लिक हस्पिटल अथवा सरकारी अस्पतालहरूको, होइन?
हजुर सर।
ल, यसरी बुझ्नुपर्छ तपाईँहरूले, है। त्यसै गरी 5वटा छ, 9.5सम्म छ, होइन त?
यो प्राइभेट हो सर।
9.5 भनेको हो प्राइभेट नन पब्लिक अस्पतालहरूको, होइन?
प्राइभेट।
ल, त्यसरी बुझ्नुपर्छ है। यो चाहिँ अहिले नै दिमागमा राखिहाल्ने, मैले अगाडि पनि जस्टिफिकेसन भनेको एक्जाममा सोधिसकेको प्रश्न पनि हो यो 9.3 है। ल, तपाईँले के बुझ्नुपर्छ? 5वटा रिपोर्टिङ टुल्सहरू छन्, बाँकी 68वटा चाहिँ रेकर्डिङ टुल्सहरू छ भनेर बुझिदिनु पर्यो, होइन? सबैमा रिपोर्टिङ टुल्स 5वटा छ, 9.1देखि 9.5सम्म। 9.1 भनेको कसको रिपोर्टिङ टुल हो?
9.1 सर, एफसिएचबी।
9.2 भनेको गाउँघर क्लिनिक,
इपिआइओआरसी प्लस पिएचसीओआरसी।
त्यसै गरी तपाईँको 9.3 भनेको health post,
health post PHC.
9.4 भनेको
पब्लिक हेल्थ, पब्लिक हस्पिटलहरू सर।
होइन, सरकारी अस्पताल, पब्लिक अस्पतालहरूको। र 9.5 भनेको नन पब्लिक हो होइन।
नन पब्लिक
अब यसबाट तपाईँहरूलाई प्रश्नवाचक दिएँ मैले, हेल्थ पोस्ट लेभलमा रेकर्डिङ टुल चाहिँ इम्पोर्टेन्ट होला कि रिपोर्टिङ टुल चाहिँ इम्पोर्टेन्ट होला?
रिपोर्टिङ। रिपोर्टिङ।
रेकर्डिङ टुल चाहिँ इम्पोर्टेन्ट हुन्छ। रेकर्डै गरेको छैन भने रेकर्ड अनुसारको रिपोर्ट बनाउने होइन हामीले।
रिपोर्टिङ कसरी गर्ने?
हो, अहिले हामी पढ्छौँ क्वालिटी अफ एचएमआइएसमा सुरुमै तपाईँको चाहिँ नि एकदम राम्रो भन्ने रेकर्डको कुराकानी आउँछ क्या। त्यही भएर रेकर्डै राम्रो छैन भने रिपोर्टिङ बन्छ त राम्रो? बन्दैन। त्यही भएर recording tool is most important in health post level भन्नु यो 61तिर सोधेको प्रश्न हो। अब अहिले चाहिँ त्यस्तो सोध्दैन। सोधी गयो भने हेल्थ पोस्ट सेटिङमा हाम्रो रेकर्डिङ महत्त्वपूर्ण हुन्छ कि रिपोर्टिङ? रेकर्डिङ चाहिँ हुनुहुन्छ भन्नुपर्छ है। ल, यी आवत कुराहरू तपाईँले बुझिदिनु पर्यो। अब थोरै टुल्सहरूमा अझै इन्डिकेटरको कुराकानी आउँछ क्या। यति बेला तपाईँलाई मैले यो पनि भनिसकेको छु, पहिला कतिवटा इन्डिकेटर्सहरू थियो होइन, र अहिले कतिवटा इन्डिकेटर्सहरू छ भन्नुहोस् त। टुल्सभित्र के हुन्छ? इन्डिकेटर्सहरू, सूचकहरू हुन्छ। के हुन्छ अरे? इन्डिकेटर्स। जस्तै फ्यामिली प्लानिङको दिएँ मैले, फ्यामिली प्लानिङभित्र धेरै पर्छ होइन। न्युट्रिसन्स भन्ने दिएँ टुल, न्युट्रिसनभित्र धेरै कुराकानीहरू पर्छ क्या, ठिक छ। त्यही भएर टुल्सभित्र के हुन्छ? इन्डिकेटरहरू छ भन्नु पर्यो होइन। पहिला कतिवटा इन्डिकेटर्सहरू थियो एचएमआइएसमा भनौँ भने ओल्डमा 265, कति?
265।
तर अहिले नयाँ इन्डिकेटर कतिवटा छ भनौँ भने 366, कति? 366 भन्नु पर्यो है। टुल्सभित्र इन्डिकेटर सूचकहरू हुन्छन्। पहिला हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा कतिवटा इन्डिकेटर्सहरू थियो? 265। र हाल अहिले एचएमआइएसमा कतिवटा इन्डिकेटर्सहरू पाइन्छ?
366 इन्डिकेटर।
ल, यो कुरा तपाईँले थोरै बुझिदिनु पर्यो होइन। हामी अझै माइलस्टोनमै छौँ, माइलस्टोनको कुराकानी गर्दा थोरै मैले तपाईँहरूलाई भनिदिएको मात्र। ल, यो पनि बुझियो होइन। अब अहिले तपाईँहरूले यहाँ के बुझ्नुपर्छ भने DHIS, what is DHIS?
District health information system होला।
Information system sir.
District health information system होइन। यो भनेको के हो, यसले के गर्छ भन्न त तपाईँहरूलाई उहिले भनिसकेको छु, त्यही पनि जाओस् त दुई चार शब्द। डिएचआइएसले के गर्छ, यसको काम के हो होइन। ल, फुल फर्म चाहिँ म लेख्दै गर्छु, तपाईँहरू भन्नुहोस्। ल, डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम भनेको चाहिँ एउटा सफ्टवेयर हो। के हो? सफ्टवेयर हो होइन। नर्वेबाट स्थापना भएको। कहाँबाट डेभलप भयो भन्यो भने नर्वे भन्ने राष्ट्र सुन्नु भएको छ होला, युनिभर्सिटी अफ ओस्लो भनिन्छ होइन। युनिभर्सिटी अफ ओस्लो जुन चाहिँ नर्वेमा छ, त्यहाँबाट डेभलप्ड भएको एउटा सफ्टवेयर हो भनेर बुझिदिनुपर्छ होइन। DHIS2 भनेर हामीले अहिले जुन एचएमआइएसको रिपोर्टिङ गर्छौँ नि, एचएमआइएसको मासिक रिपोर्ट हामीले DHIS2बाट गर्छौँ क्या होइन। त्यो कुराकानी छ नि त। हामीले जुन मासिक रिपोर्ट बनाउँछौँ त्यो केबाट बनाएर बुझाउँछौँ? डिएचआइएसबाट बुझाउँछौँ भन्नु पर्यो है। डिएचआइएस भनेको चाहिँ डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम, जुन चाहिँ नर्वेको युनिभर्सिटी अफ ओस्लोबाट डेभलप्ड भएको छ भनेर बुझिदिनु पर्यो। यो किन उपयोग हुन्छ? यो चाहिँ हामीले एचएमआइएसको चाहिँ रिपोर्टिङ गर्नको लागि उपयोग हुन्छ। हामीले जुन मासिक रिपोर्टिङ बुझाउँछौँ त्यो के को मार्फत बुझाउँछौँ? DHIS2 software मार्फत बुझाउँछौँ भन्नु पर्यो। 9.3को एचएमआइएस रिपोर्टिङ हामीले के द्वारा गर्छौँ? डिएचआइएसद्वारा गर्छौँ। डाइरेक्ट यो केन्द्रले हेर्न सक्छ भनेर बुझिदिनुपर्छ है त। यो कुरा अलिकति महत्त्वपूर्ण छ क्या। हामीले एचएमआइएसको रिपोर्ट होइन केबाट गर्छौँ, कुन सफ्टवेयरद्वारा?
DHIS2।
DHIS।
District health information system 2बाट गर्छौँ हामीले है। 9.3को एचएमआइएस रिपोर्टिङ हामीले कुन तपाईँको चाहिँ सफ्टवेयरद्वारा बुझाउँछौँ? DHIS2 सफ्टवेयरद्वारा बुझाउँछौँ भनेर बुझिदिनुपर्छ होइन। र यो बुझाउने समय भनेको चाहिँ के बुझ्नुपर्छ?
विथिन 7 डे। अब कुनै एउटा मन्थको गरेछ भने सर अर्को 7 मन्थभित्र, 7 डेजभित्र होइन सर?
एकदमै प्रत्येक अर्को महिनाको 7 गतेभित्रमा एचएमआइएसको रिपोर्ट एन्ट्री भइसक्नुपर्छ है।
लेख्नुहोस्, HMIS 2 report should be entry, के लेख्नु, इन्ट्री इन DHIS 2 होइन, DHIS 2 tools within कति days?
Within
7 days of next month, होइन त? अब सिधा संस्थाबाट रिपोर्ट एन्ट्री हुने प्रत्येक अर्को महिनाको 7 गतेभित्र भनेर बुझिदिनु पर्यो क्या, अथवा प्रत्येक अर्को महिनाको 7 गतेभित्रमा हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको रिपोर्ट एन्ट्री भइसक्नुपर्छ। के को माध्यमबाट? DHIS 2 टुल्सको माध्यमबाट। बुझिन्छ? बुझिन्छ। अन्तिममा जाँदा जाँदै मैले तपाईँहरूलाई सानो इन्फर्मेसन दिन चाहेँ। हामीले चाहिँ एचएको लाइसेन्स र लोकसेवाको सेसन चाहिँ खुलाइसकेका छौँ। एकदमै एफोर्डेबल कस्टमा तपाईँहरूले चाहिँ क्लासेस इनरोल गर्न सक्नुहुनेछ। मजाले तपाईँले चाहिँ नि फुल्ली क्लासेसको फाइदा चाहिँ लिन सक्नुहुनेछ। त्यसको विशेषता भनेको चाहिँ सर्वप्रथम हामीसँग बिहान बेलुका होइन लाइभ क्लासेसहरू हुनेछ, जुन क्लासेस एकदम फुल्ली गाइडेड हुनेछ, इन्टरेक्टिभ हुनेछ है। हामीले सब्जेक्ट वाइज एमसिक्यूहरू, रिटन एक्जाम्सहरू पनि गर्छौँ। पहिला हामीले जब बेसलाई स्ट्रङ बनाउँछौँ, then after हामीले जिके, आइक्यूहरू, पब्लिक म्यानेजमेन्टहरू हामीले चाहिँ नि तिनटै लेभल प्रदेश वाइज, सङ्घ वाइज हामीले चर्चा गर्नेछौँ। त्यस पछाडि फ्री डिफाइन्ड पिडिएफ नोट्सहरू पनि तपाईँहरूमाझ प्रदर्शन हुनेछ। हामीले आज एउटा टपिक पढ्यौँ भने त्यस सम्बन्धित विषयको पिडिएफ नोट्सहरू पनि तपाईँ सामु एभाइलेबल हुनेछ। प्लस लोकसेवाको मोडल एक्जामिनेसन्स, हामीले हप्तै पछि मोडल एक्जामिनेसन्सहरू पनि गर्छौँ। दिन बिराइ बिराइ हामीले थप एक्स्ट्रा मोडल एक्जामहरू पनि गरिरहेका हुन्छौँ। सँगसँगै फ्री रेकर्डेड भिडियो है, तपाईँहरूले कहिलेकाहीँ क्लासेस चाहिँ लिन सक्नु भएन भने त्यसको अलावामा हामीसँग फ्री रेकर्डेड भिडियो पनि एभाइलेबल हुनेछ। सँगसँगै हामीले तपाईँलाई गाइडेन्सहरू पनि प्रदर्शन गर्नेछौँ, केही टिप्स एन्ड ट्रिक्सहरू पनि हाम्रा टिचर्सहरूले तपाईँहरूलाई भन्नुहुनेछ। हामीसँग ग्रुप डिस्कसन सेसन पनि रहेको छ। तपाईँहरूको जिज्ञासालाई समाधान गर्नको लागि हामी सबैजना मिलेर group discussion, question and discussion series पनि हामी गर्छौँ। प्लस हामीसँग गाइडेन्स र मोटिभेसनको सेसन पनि रहेको छ। यो फुल प्याकेज तपाईँहरूले पाउनुहुनेछ एकदम एफोर्डेबल कस्टमा। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको टेलिफोनमा चाहिँ वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ है त।